को छोरा होइन माइलाको?
माइलाको छोरा गाडी भोलि पर्सि बाबु निस्क्यो नि भोलि।
ए,
कुन गाडी? अनि घोडा छ नि त ठुलो। त्यो तान्छ ल त्यति
भर्खर आँदै
म अहिले
गर्नु पर्दैन होला, गर्नुपर्छ।
पर्दैन, दिनु न, तपाईँले आफूले सकेको सहयोग दिनुभएको हो।
यहाँ इन्टरभ्यू लिइरहेको छु।
दिदी नमस्कार,
नमस्कार।
हजुरलाई यो घटनाबारे कहिले थाहा भएको उहाँको?
मैले उहाँको 2-3 दिन पछि मात्रै त्यो भिडियो हेरेर मात्रै थाहा पाएँ।
कस्तो डरलाग्दो घटना छ है, तपाईँले फोटोहरू हेर्नुभयो होला।
फोटो हेरेँ, फोटो हेर्नै सकिनँ मैले। के भएर त्यो घटना हेरेर मात्रै अनि त्यही भएर उहाँलाई अलिकति यसो आफूले सक्ने सहयोग गरौँ भनेर। अनि
उहाँको अवस्थाबारे थाहा पाउनुभयो?
उहाँहरूको अवस्था त एकदम नाजुकै छ। उहाँहरूको पनि बिहान बेलुका दिनभरि काम गरेर बिहान बेलुका साग हुन्छ हो, उहाँहरूको खासै उयो पनि छैन, त्यही भएर
कहिलेबाट चिन्नुभएको उहाँहरूलाई चाहिँ खास यहाँ?
उहाँहरूलाई चिनेर हामीले भइसक्यो 10 वर्ष जति, 10 वर्ष भयो, 10-15 वर्ष नै भयो होला।
10 वर्ष भयो है? 10-15 वर्ष।
भयो, 10 वर्ष जति भयो चिनेको।
त्यो भाइलाई जो यतिखेर घाइते हुनुहुन्छ नि, चिन्नु भएको पहिलेदेखि?
म भाइलाई चाहिँ चिन्छु।
भाइलाई चाहिँ देख्नु भएको थिएन है? कस्तो लाग्छ तपाईँलाई यस्तो घटना, डरलाग्दो घटना घटेको छ होइन? अब रातिको समयमा ढोका खोलेर बाहिर निस्किनु पनि कति डरमर्दो भयो है अहिलेको समयमा।
हो नि, अहिलेको समय एकदम नै छ कि बाहिर निस्किनु पनि एकदम डरै लाग्छ,
पुरै जमाना खराब भयो अब अहिले।
जमाना नै खराब छ।
हुन्छ, हस्, अलिकति सक्दो आफूले जति सक्दो सहयोग गर्नुभएछ है।
एकदम सहयोग गरेको हजुर।
के भन्नुहुन्छ, अरूले पनि हेरिराख्नु भएको छ यतिखेर?
सबैजनाले यसै गरी नै सहयोग गर्ने त्यो थोरै थोरै थोपा थोपा गरेर समुद्र नै हुन्छ भनेदेखि थोरै थोरै गरेर सबैजनाले गर्दाखेरि अलिक धेरै नै हुन्छ।
थोरै थोरै।
उहाँहरूलाई अलिकति आर्थिक सहयोग पनि मिल्थ्यो छँदैछ उपचारको लागि।
हुन्छ, हस्, धन्यवाद। तपाईँको ढुकुटी अझ धेरै राम्रो भरियोस् है, हामी नमस्कार।
हस्, हस्।
केही दिन अगाडि एकजना युवालाई भक्तपुर जिल्लाको जगती नङखेलमा हतियार प्रयोग गरेर युवतीहरूले घाइते पुर्याएको भिडियो हामीले सार्वजनिक गरिरहेका छौँ र यसै विषयमा आज पनि नयाँ अपडेट केही छ भनेर हामी आएका छौँ र केही यहाँका समाजसेवी महिलाहरू, आमाहरूले चाहिँ, आन्टीहरूले चाहिँ केही आर्थिक सहयोग पनि गर्नुभएको छ र हामीले स्क्रिनमा राखिरहेका छौँ। र हामी यो भन्न चाहन्छौँ, अझै पनि उहाँको अवस्था नाजुकै छ, हस्पिटलमा उपचार गर्न सकिराख्नु भएको छैन। हामीले यद्यपि यसरी यही विषयमा चाहिँ हामीले उठान गरिरहेका छौँ। तपाईँहरूमध्ये कसैले पनि थोरै भए पनि आर्थिक सहयोग गरिदिनु होला, हामी विनम्र अपिल गर्न चाहन्छौँ र थोरै भए पनि कुराकानी गर्न चाहन्छौँ। यहाँहरूलाई एकैचोटि नमस्कार। आमा सन्चै,
सन्चै छु बाबु। अहिले
अहिले सामाजिक सञ्जालबाट तपाईँहरूको भिडियो सार्वजनिक भइसकेपछि केही कुराहरू अलिक फरक परेको छ कि त्यस्तै छ अथवा के लागिरहेछ?
हामीलाई त अहिले भन्नुपर्दाखेरि अब बिरामीलाई उपचार होस्, राम्रो होस्, अलिअलि सहयोग पाओस् भनेर त्यही मात्रै भन्न चाहन्छु।
बिरामीलाई उपचार होस्। पैसाहरू कलेक्सन अलिकति कतैबाट जोगाडहरू हुन सकेको छ कि छैन, के छ?
छैन सर, अहिलेसम्म छैन। अब वडाबाट सिफारिस बनाइदिनु हो, नगरपालिकामा पनि 20,000 पाइयो, 20,000 मैले हस्पिटलमा बुझाइसकेको छ। अन्तबाट सहयोग पाएको छैन। अब हिजो दिनुभयो 10,000, अब त्यो मेरो साथमै छ, म हस्पिटल पुगेको छैन।
हिजो पुण्य सरले पुण्य गर्नुहुन्छ।
हजुर, त्यो दिनुभएछ। अब म हस्पिटल गएको छैन, मेरै साथमा छ।
म तपाईँसँग कुराकानी गर्न चाहन्छु बबिताजी, जस्तो अहिले पछिल्लो समयमा जसरी भिडियो सार्वजनिक भइसकेपछि यतिखेर आफन्तजन अथवा भनौँ छर छिमेक चारैतिर थाहा भइसकेको छ यो कुराकानी होइन, यो हजुरको घटना घरको। अब त्यसपछिका कुराहरू के छ उहाँहरूको भनौँ छर छिमेकी अथवा आफन्तजनको चाहिँ
सिङ्गल मात्र देखाइदिनु अनि ठिक हुन्छ होइन होइन त्यसै।
सबैजनाले त्यही भन्नुहुन्छ, अब बाबुले उपचार पाओस् राम्रोसँग, अब ज्यान त्यस्तो बनाउनेलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो।
कस्तो कडा भन्दा कडा भन्नाले कस्तो खालको कुरा सोच्नु भएको छ?
अब बाबुहरू छन् सानो सानो, अब उनीहरूलाई हुर्काउनु पढाउनु त पर्यो। अब मेरो भाइले त काम गरेर पाल्न सक्दैन,
तर उहाँ प्रहरीले भनेअनुसार तपाईँले नै हामीलाई सुनाउनु भएको छ होइन, यद्यपि तर उहाँहरूको अवस्थाले स्वयं नाजुक छ भन्ने कुरा पनि आएको छ नि त। फेरि अब यो हेर्दै गर्दाखेरि त फेरि उनीहरूले कसरी गर्ला नि त भन्ने कुरो आउँछ नि क्वेसन मार्क।
प्रहरीले चाहिँ त्यस्तो भनेको छ। अब उनीहरूको फ्यामिली ब्याकग्राउन्ड त हामीलाई अहिलेसम्म थाहा छैन नि त। अब उनीहरूको फ्यामिलीहरू नि कोही पनि आएको छैन। फ्यामिलीहरूसँग चाहिँ एकचोटि भेटेर राम्रोसँग सल्लाह गर्न पाए हुन्थ्यो।
तर फ्यामिलीहरू स्वयं उहाँहरू पनि आउनु भएको छैन है यतिखेरसम्म।
छैन छैन, आउनु भएको छैन।
चौकीमा जसले घटना घटाएको भनेर आरोपी पक्राउ पर्नु भएको छ उहाँहरूलाई चाहिँ कोही भेट्न कोही आउनु भएको छैन यतिखेरसम्म, केही जानकारी छैन?
एकजना बहिनी चाहिँ भेट्न गइरहनुहुन्छ अरे, त्यहीँभित्र थुनिएको एकजनाको बहिनी चाहिँ
जम्मा यो घटना घटाउने दुईजना युवती र एकजना युवक होइन, तिनजना। युवकको अवस्था के छ जसले घटना घटाएको पीडक, उहाँ पक्राउ पर्नु भएको छ अथवा के छ?
छैन, खोजी कार्य जारी छ भन्नुहुन्छ प्रहरीबाट, त्यस्तै हुनुहुन्छ।
पछिल्लो समय कहिले जानुभएको थियो प्रहरीकोमा यो कुराहरू बुझ्न? के छ उहाँहरूको यतिखेर अनुसन्धानले के भनिरहेछ भन्नुभएको छ, त्यस्तो केही छ नयाँ कुराहरू?
हामी अस्ति गएको थियौँ, अस्ति होइन त, अस्ति गएको थियौँ। हाम्रो खोजी कार्य भइरहेछ, हामीले गर्नुपर्ने काम गरिरहेछौँ, तपाईँहरू नआत्तिनु, बिरामीको उपचार भइरहेछ भनेर भन्नुभएको थियो त्यहाँबाट प्रहरीबाट।
त्यस उहाँहरूले तपाईँलाई मजाले जस कुरा गरिराख्नु भएको छ, उहाँहरूले काम गरिराख्नु भएको छ भनेर जानकारी गराउनु भएको छ होइन? अहिले हस्पिटलमा तपाईँ डेली जानुहुन्छ खाना पुऱ्याउनु भाइलाई?
बिहान चाहिँ म मेरै काम छ, नभ्याउनु भयो, बुहारी बिहान चाहिँ बुहारी जान्छन्, बेलुकाको खाना चाहिँ मै पुऱ्याउनु जान्छु प्रहरीबाट।
त्यो अहिलेको अवस्था हेर्दाखेरि भाइलाई चाहिँ हस्पिटलको त्यो बेडमा सुतिरहेको बेला होइन, तपाईँ जाँदाखेरि त्यो भाइ निदाइरहेको भनौँ अथवा उता फर्केर हेरिरहेको बेलामा परैबाट उसलाई जानकारी नगरिकन चाहिँ हेर्नु भएको छ छैन अलिकति?
त्यो त हेरिहालिन्छ नि, के कस्तो अवस्थामा छ, के गर्दैछ भनेर। घरमा जाने बित्तिकै आँखा त सबैभन्दा पहिला त आफ्नै भाइकोमै जान्छ बिरामीकोमा।
त्यहाँ बिरामी त्यत्रो धेरै होला तर भाइको आँखा उहाँ चाहिँ भाइको अहिलेको भाइको अवस्था यो देख्दाखेरि मन त रुन्छ नि,
रुन्छ नि, दुःख लाग्छ। अब गल्ती गरेको भए पनि त ए गल्ती गरेछ, पिटेछन् हानेछन् भन्न मिल्थ्यो, उनीहरूले त अब गल्ती गरेको छैन।
बिना गल्ती यो कारण होइन यसरी खुकुरी नै खानुपर्ने, आन्द्रा भुँडी नै निकालिनु पर्ने, शरीरको पाटा त्यसरी छ्यालब्याल हुनुपर्ने यस्तो दिन आएछ है अहिले। यो दिन आउँदाखेरि कस्तो लाग्छ हजुरलाई? रुन्छ?
अब जे भइरहेछ नसोचेको एक्कासी भइरहेछ, अब के हो कस्तो हो, अझै दिमाग ठिक ठाउँमा छैन हाम्रो पनि, अझै नसोचेको घटना भयो नि त। एकछिन अगाडिसम्म अनलाइन देखेको मेरो भाइहरू एकछिन पछाडि अब हस्पिटलमा छ पुरै सिरियस अवस्थामा, आन्द्रा भुँडी बाहिर निस्केको भनेपछि त समाचार सुन्दै गाह्रो भयो।
अब भाइको अवस्था त्यो छ, कान्छो भाइले के भन्नुहुन्छ? उहाँ पनि घाइते भएर डिस्चार्ज भइसक्नु भएको छ।
डिस्चार्ज भएर मेरै रुममा छ भाइ। अब मेरो दाइलाई त्यस्तो बनायो, अब उपचार उनीहरूले गरिदिनुपर्छ, उनीहरूले सजाय त भोग्नै पर्छ भन्छ भाइ। चौकीमा गएर उनीहरू पनि हैसियत छैन भनेर भन्नुहुन्छ। अब उपचारमा चाहिँ समस्या आइरहेछ आर्थिक अवस्थाको कारण।
अब मानिलिनुहोस् यो उपचार चारैतिरबाट चाहिँ उपचारको लागि पैसा भनौँ न खर्च, आर्थिक सहयोग मिल्यो भने त ठिक छ, भोलिको दिनमा मिलेन भने पनि गाह्रो अवस्था होला होइन। हामीले त हाम्रो तर्फबाट पहल कदम चालिरहेका छौँ, धेरैजनालाई भनी पनि रहेका छौँ। यद्यपि बाइचान्स त्यस्तो नभएको खण्डमा चाहिँ के सोच्नु भएको छ?
सोचाइ त अब केही छैन, अब दिने पैसा छैन, अब उताबाट नि उपचार गर्न नसक्ने भनेपछि हामीले चाहिँ अब लास्ट उसमै आएर हामीले चाहिँ अब हजुरहरूलाई मिडिया सरहरूलाई बोलाएर भिडियो बनाएको हो, अब अलिअलि सहयोग हुन्छ कि उपचारमा भनेर।
अब एउटा कुरो म तपाईँलाई के सोध्न चाहन्छु भने कौशल टार, भक्तपुरको कौशल टारको नजिक कोही व्यक्तिहरू चाहिँ हस्पिटलमै गएर चाहिँ तपाईँको भाइलाई हेर्न चाहनुहुन्छ भने चाहिँ कुन हस्पिटलमा हुनुहुन्छ र कति नम्बर बेडमा हुनुहुन्छ अलिकति बताइदिनुहोस्।
भक्तपुर कौशल टारको भक्तपुर इन्टरनेसनल हस्पिटलमा छ मेरो भाइ चाहिँ, तेस्रो तल्लामा बेड नम्बर 1 मा छ मेरो भाइ चाहिँ। गएर अवस्था बुझेर हेर्न सकेको सहयोग गर्न सक्नुहुन्छ।
भक्तपुरको इन्टरनेसनल हस्पिटल बेड नम्बर,
तेस्रो तलामा बेड नम्बर 1।
डक्टरहरूको भनाइ के छ यतिखेर?
डक्टरहरूले अब अहिलेसम्म त हामीले उपचार रोकिदिएका छैनौँ बहिनी, अब अलिअलि भए नि पैसाहरू पेमेन्ट गरिदिनुहोस् भन्नुहुन्छ। अब प्राइभेट हस्पिटल हो, पेमेन्ट त गर्नुपर्ने हो, तर अवस्था त्यस्तै भएर म्याम हामी खोज्दैछौँ, हामीले केही सिक्न लागेर हामीले मिडियासम्म पनि भनिरहेछौँ, अलिअलि चन्दा पनि उठाइरहेछौँ म्याम, हामी सके गर्दैछौँ भनेर।
त्यो भन्दाखेरि उहाँहरूको भनाइ के छ?
अब सकेसम्म छिटो गरिदिनुहोस्, अब हस्पिटल गर्न सक्ने छुट त हामी गर्छौँ, हेरिदिन्छौँ भनेर चाहिँ।
आमा छोरा हेर्नुभयो अहिले फेरि पछि गएर?
पछि गएर त हेर्नु त हेऱ्यौँ, अब 3 दिन भयो हेरिरहेको छैन। अस्ति फोन गरेको थियो छोरोले, कहाँ छौ भनेर। म भैरहवाको छोरो, म यसो गाउँ घुम्नलाई जान लाग्यो, चिन्ता नगर।
ए हामी चन्दाकै उसमा हिँडिरहेछौँ, चन्दा अलिअलि सहयोग हुन्छ कि भनेर।
हुन्छ, आमासँग कुरा गर्छु म।
चन्दाको बारेमा मैले अरू ठाउँमा यसो उ गरेर पनि छोडिदिन्छु। म भ्याइएन बाबु हो, मलाई यस्तो पऱ्यो, मलाई अब त्यसले यसो बुझेर जानेर मलाई अलिअलि चन्दा उठाइदिनु लाग्यो।
दर्शकबिन, यो भिडियो बनाउनुको कारण हामीले एउटै मात्रै रहेको छ हाम्रो स्वार्थ। त्यो स्वार्थ हो बिरामीको उपचार होस् भन्ने। केही पैसा, केही आर्थिक सङ्कलनहरू गर्न सकिएको खण्डमा उपचार सक्षम हुन्थ्यो, उपचार सफल हुन्थ्यो भन्ने हाम्रो त्यो स्वार्थ रहेको छ। दर्शकबिन, तपाईँहरू यदि मनकारी कोही व्यक्तिसम्म यो भिडियो पुर्याइदिनु हुन हार्दिक अनुरोध अपिल गर्न चाहन्छु दर्शकबिन। र आमा, एउटा प्रश्न मेरो के रहेको छ भने उमेरले तपाईँ 70 कि कति पुग्नुभयो भन्नुभयो? 60 कि 70?
म 55-56 वर्षमा लागेको।
55-56 वर्ष पुग्नुभयो होइन? 55-56 वर्षको जीवनको उकालो ओह्रालो धेरै देख्नुभयो, पाउनुभयो है। अहिलेको अवस्था यतिखेर दुःखको अवस्था छ, कुनै बेलामा सुखको अवस्था पनि हेर्नुभयो, भोग्नुभयो होइन, काम पनि गर्नुभयो, दुःख पनि गर्नुभयो, कतिपय ठाउँमा खुसी पनि हुनुभयो। यति लामो जीवनको यो उकालो ओह्रालोमा चाहिँ जीवन के जस्तो लागिरहेको छ?
जीवन त के भन्नु सर, अहिले अब छोराहरू त्यस्तो भएर आयो, आफूले त्यस्तो बस्नुपर्ने, छोराहरू बसे भन्ने मात्रै हुन्छ अहिले मलाई। अब आफै मरौँ कि जस्तो लागेको थियो, अब आफू बिना कामले मर्न सकेन एक दिन त यसो गरेर खोल्दा घरमा बसिरहेको, अनि वरिपरि सोच्दा सबै छोरीको साथ छ मलाई भनेर छोरीको यातना आयो, म कहीँ जान सकिएन। छोरीको यातना आयो, त्यही छोरीले त यति बनायो, राति पनि बनाएन, दिउँसो बनाएन, छोरी हिँडिरहेको छ। मलाई छोरीको साथ यही छोरीलाई सम्झेर म कहीँ दायाँ बायाँ केही गर्न सकिनँ। मलाई छोरीको याद आयो। अब छोरा एउटा हस्पिटलमा छ, छोरा एउटा निकालेर दिएका छन्। अनि मलाई यत्रो साह्रो मेरो छोरीले गरिरहेको छन् भनेर म कहीँ दायाँ बायाँ चल्न छैन, यो छोरीको याद आयो। मैले भन्दा छोरीले गरिरहेको थियो, म किन बिर्सिने, म किन दायाँ बायाँ उ गर्नु पऱ्यो भनेर त्यही याद आयो कि यही छोरीको याद आयो, यही छोरीलाई सम्झेर याद आयो।
छोरीको याद आयो, तर छोरीको पनि एक प्रकारको जीवन त्यस्तै खालको रहेछ। उहाँको व्यक्तिगत जीवनमा म जान चाहदिनँ, तर उहाँको पनि धेरै कुराहरू हामीले सुन्यौँ
यही छोरीको याद आएर अनि छोरीले यत्रो गरिरहेको छ, म कतै उ नगरेर यो छोरीको घरमा बस्नु भनेर यत्रो उ गरिरहेको छ भनेर भरमा अनि कतै दायाँ बायाँ उ अनि यही हो खास गरी मन बुझाइ त्यही छोरीको यातना भनेर मेरो छोरीले सारा संसार गरिरहेको छ। मैले भन्दा छोरीले धेरै दुःख पाइछ, यस्तो गरी आउने जाने हस्पिटलमा काम खाना पकाउनु लाने भनेर यो छोरीलाई सम्झिँदै
यो छोरीले गरिराख्नु भएको छ। कतिपय दाम्पतिले के भन्दा रहेछन् भने नि, आमा छोरी ले त कामै गर्दैन होइन, छोरा नभए हुँदैन, परिवारको सम्पूर्ण भनौँ न पुरा हुँदैन छोरा नभएसम्म भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? जसले चाहिँ छोरा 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 भनेर हिँडिरहेछन् नि, छोरीलाई हेला गर्छन् नि, त्यस्ता आमा बुवालाई के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई त छोरा भन्दा नि अब छोरी नै जस्तो प्यारो लाग्यो। अब छोरा भन्छ छोरा भन्छ, कुनै छोराहरूले त हेर्दैनन् होइन, अब बदमास भएर हिँड्छन्, आमा बाउलाई हेर्दैनन्। अब तैपनि मैले छोरीलाई बिहे गरिदिएर नाति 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 तिनजनाले भेटिसक्यो, यसको अवस्था पनि अब ज्वाइँ घरमा हुनुहुन्न, यस्ता परिरहेको छ गएर म त्यही मात्रै चाहन्छु, अरू केही चाहन्छु।
आमाले के भन्नुभयो सुन्नुभयो यहाँले? उहाँले त छोरी भनेको मेरो त एकदम ठुलो हो भन्नुभयो होइन, सबै कुरा छोरीले गर्दाखेरि आज बिरामीको उपचारको पनि होइन सम्भव भइरहेको छ, नत्र त सम्भव पनि नहुने रहेछ, छोरीमाथि म गर्व गर्छु भन्नुभयो, के भन्नुहुन्छ?
सकेको गरेको हो मेरो भाइहरू मम्मी बुवा। अब सकेसम्म मैले जानेसम्म त गर्छु म, भाइहरू मम्मी बुवा सबैलाई दिदीहरू। अब म रहनु त गर्नु परिहाल्यो, गर्छु।
जस्तो अहिले कुनै होइन मानिलिनुहोस् कुनै एउटा जिनबाट चाहिँ एउटा केही कुरा भनौँ न, एउटा अदृश्य केही त्यस्तो शक्ति आएर तपाईँलाई भन्नुहोस् तपाईँलाई के चाहिन्छ भनेर त्यसरी 3 वर माग्यो भने के भन्नुहुन्छ? 3टा वर माग्यो भने भगवान्ले स्वयं तपाईँको अगाडि प्रकट भएर हुन त यो हुन सक्दैन, अलिकति कल्पना गर्नु। कहिलेकाहीँ हामी खुसीको थोरै खुसीको लागि कल्पनामा पनि जिउनुपर्छ अरे कि
होइन, केही माग्दैन, जस्तो छ यस्तै छ, यत्तिकै ठिक छ।
भाइको उपचार भन्दा पनि पहिला जस्तो थियो त्यस्तै अहिले पनि होस्। जसरी आन्द्रा भुँडीमा प्लास्टिक हालेको छ त्यो नहोस्, त्यो घट्दै नघटेको त्यो घटनाको जुन रातिको घटना घटेको थियो नि त्यो दिनै घटोस् भन्नु, त्यो कालो दिन
सम्भव नहुने कुराहरू जस्तो
होइन। कहिलेकाहीँ हामी कल्पनामा पनि थोरै खुसीको लागि बाँच्नुपर्छ अरे।
नभइदिएको भए त राम्रो हो, अब भइसक्यो, अब त्यो अब
हो, त्यही भन्नु हुन्छ। आम दर्शक श्रोताले हेरिराख्नु भएको छ, केही छ तपाईँको भनाइ अहिलेको उहाँहरूलाई?
नमस्ते, सकेको सहयोग गरिदिनु होला। अब अवस्था यस्तै छ, हस्पिटल नजिकैतिर गएर हेर्नुहुन्छ भने कौशल हस्पिटल, भक्तपुर इन्टरनेसनल हस्पिटलमा गएर भाइलाई भेट्न सक्नुहुन्छ।
तेस्रो तला, बेड नम्बर पनि बताइदिनुहोस्।
त्यसो तल बेड नम्बर 1
बेड नम्बर 1 होइन,
त्यहाँ गएर भेट्न सक्नुहुन्छ, अवस्थाहरू बुझ्न सक्नुहुन्छ।
इन्टरनेसनल हस्पिटल भक्तपुरको।
भक्तपुर International hospital.
दर्शकबिन, यदि तपाईँहरू कौशलटारको नजिक कतै हुनुहुन्छ भने तपाईँ बिरामीलाई भेटेर केही आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने भक्तपुरको इन्टरनेसनल हस्पिटल जुन चाहिँ कौशलटारमा रहेको छ, तेस्रो तलामा बेड नम्बर चाहिँ 1 नम्बर रहेको छ, रुम नम्बर 3, होइन 3 भन्नु भएन, 3 नम्बर तल्ला 1 नम्बर रुम बेड।
तल्लो।
तपाईँहरू स्वयं त्यहाँ गएर पनि हेरेर आर्थिक सहयोग अथवा भाइलाई भेट्न सक्नुहुन्छ। भाइको नाम रहेको छ प्रकाश शिवभक्ति भुजेल हुनुहुन्छ। उहाँको चाहिँ उपचारको लागि यतिखेर एकदम गाह्रो भएको अवस्थाले हामीले यो भिडियो बनाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।